हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समिति केन्द्र कार्यालयमा यो प्रेसको मार्फत हामी यो जानकारी गराउन गइरहेको छौँ। विशेष गरेर तपाईँहरूलाई विदित भएकै कुरा हो कि अहिले तराई डुवर्स दार्जिलिङ पहाडको 20% बोनस पास भएर एउटा चिया बगानहरूमा श्रमिकहरूमा खुसीको लहर। साथसाथै हाम्रो हिलमा अहिले पनि 8वटा बगानहरू बन्द छ र यो बन्द बगानहरूलाई फौलाइको व्यवस्था 1500 रुपियाँ गरेर जुन चाहिँ राज्य सरकारले दिने गर्छ र त्यो अस्ति आजभन्दा धेरै दिन अगाडि 3 महिनाको हाम्रो बन्द बगानको श्रमिकहरूले पाएको थियो र यसमा सिङताम, हाम्रो पान्दम, कलेज भेटी र पेसकले चाहिँ यो फौलाइको पैसा पाउन सकेको छैन। र आज हामीले हाम्रो डेपुटी लेबर कमिसनर एलसी दार्जिलिङलाई हामीले अब पत्रचार गरेका छौँ। यो एउटा ज्ञापन पत्र चढाएका छौँ। यो चाहिँ विशेष किन भनेदेखिलाई अब सबैले 20% बोनस पाउँछ भने अब यो खुल्ला बगानको नजिक नजिकमै बन्द बगानहरू पनि छ नि त, अनि बन्द बगानकोहरूले पनि केही हदसम्म राहत पाओस् र यो सेप्टेम्बर 15 तारिकसम्ममा जुन चाहिँ बोनस दिने सरकारले एउटा अधिसूचना जारी गरिसकेको छ भने हाम्रो यो फौलाइको पनि जुन चाहिँ दशहरामा 1 महिनाको बोनसको रूपमा जुन चाहिँ दिन्छ, सालमा 13 महिना दिन्छ, 12 महिना हुन्छ, 13 महिना दिन्छ। त्यो सँगसँगै अब जति पनि छोडिएको छ रहेको फौलाइको पैसा छ त्यो पनि एकैसाथमा दियाजाओस् भनेर चाहिँ आज हामीले यो माग गरेका छौँ र हामीलाई आश्वासन दिनुभएको छ। ठिकै छ, तपाईँले भन्नुभएको छ, हामी लेबर मिनिस्टर साथसाथै लेबर कमिसनरहरूसँग बातचित गर्छौँ र यसलाई कस्तो प्रकारले हुन्छ यति शीघ्रै हामी यसको अब यो त दिनै पर्ने कुराहरू हो, सरकारले दिइरहेको हो, तर अब यो हिजो अस्ति मात्रै दिएको भन्ने कुराहरू हुँदै थियो, त्यो हिजो अस्ति दिएको अनि अब त्यो तपाईँले दिनुभएको कुरा सरकारले दिएको हो, तर यो दसैँ दिवाली छ हाम्रो, यो ठुलो एउटा हाम्रो महान पर्व, ठुलो चाड हो। यसमा 3 महिनाको र 1 महिनाको गरेर 4 महिनाको हाम्रो श्रमिकहरूले पायो भने 6,000 रुपियाँ पाउँछ। यो 6,000 रुपियाँले हाम्रो श्रमिकहरूलाई, हाम्रो बन्द कमाउनुको हाम्रो बाउहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई ठुलो राहत हुन्छ भनेर चाहिँ आज हामीले यो ज्ञापन पत्र चढाएका छौँ। यसैको आधारमा हामीले हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामीले यो विषय लिएर बातचित गरेको छ र उहाँले पनि हाम्रो लेबर मिनिस्टर मलय घटकसँग बात गरिदिन्छु भनेर उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ र हामी आशावादी छौँ पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टसँग कि यो जुन चाहिँ फौलाई छ यो चाहिँ सेप्टेम्बर महिनाभित्रै हाम्रो श्रमिकहरूले पाओस् भनेर चाहिँ आज हामीले यो पत्र आज यो ज्ञापन चढाएका छौँ।
सेप्टेम्बरभित्रमा यो पाओस् भन्ने भनिरहेको हुन्छ। के सरकार पक्ष यो मालिक पक्षबाट यो सम्भव होला त यो 15 तारिकमा सेप्टेम्बर?
यो मालिक पक्षले दिने होइन, यो सरकार पक्षले दिने हो। र हामीले अब आज सरकारको घरमा गएर दरवाजामा एउटा होइन नक गरेको छौँ, ढकढकाउने काम गरेको छौँ, सरकारको कानमा पुर्याएका छौँ। र अब यसलाई अगाडि लिएर जानुको लागि जस्तै प्रकारले अस्ति तपाईँले 7 तारिक हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाजीसँग जुन बोनसको विषय लिएर हामी बसेको देख्नुभएको थियो, प्रत्येक समस्त चिया बगानबाट हाम्रो दुई दुईजना मेम्बरहरू लिएर हामी सेन्ट्रल कमिटी डल्लै बसेर उहाँलाई जुन प्रकारले हामीले एउटा भनेको थियौँ कि यो पालि बगानमा झैझमेला नहोस्, केही गर्नु नपरोस्, तपाईँको हस्तक्षेप गरेर तपाईँले गरिदिनुपर्छ भनेर यो विषयमा पनि उहाँलाई हामीले हस्तक्षेपको माग गरेका छौँ र उहाँले हामीलाई आश्वासन दिनुभएको छ। टेलिफोनिक बात भएको छ हामीसँग र 28 तारिक हाम्रो मिटिङ पनि छ। 28 तारिक पनि हामी भेट हुँदैछौँ। हाम्रो मङ्पुमा तपाईँलाई थाहा छ मिटिङ हुँदैछ। त्यो दिन हामी फेरि यो विस्तृत रूपमा जानकारी गरेर उहाँलाई यस विषय लिएर पनि हस्तक्षेप गरेर मन्त्रीलाई भनेर चाँडोभन्दा चाँडो यो सेप्टेम्बरभित्रै हाम्रो श्रमिकहरूले पाओस् भन्नेमै हामी विश्वास राखेका छौँ।
सुन्नुहोस्, अब गएको साल
हाम्रो 28 तारिक मिटिङ हुँदैछ। अब त्यो फन्ड छ छैन त्यो विषयमा त उहाँहरू जान्नुहुन्छ है। रिलिफ फन्डको अब कमिटी छ, त्यो कमिटीमा अब सबै पार्टीको छ, सङ्घ संस्थाहरू छ, कति बाँडियो कति छ त्यो चाहिँ अब त्यहाँ माथिबाट हिसाब किताबहरू हेर्नु पऱ्यो। अनि यसलाई कस्तो प्रकारले हुन्छ अब बन्द कमानको।
श्रमिकहरू पनि त हाम्रै श्रमिकहरू हो, हाम्रै पहाडवासी हो। त्यसले गर्दामा सरकारबाट पाउने त अब यो सहुलियतको लागि हामीले आज पत्रचार गरेका छौँ र त्यो अब रिलिफ फन्ड छ भनेदेखिलाई अब यो प्रमुख कार्यपालसँग हामी 28 तारिक भेट हुँदैछ, त्यो दिन उहाँलाई हामी यो विषयमा पनि जानकारी गराएका हुन्छौँ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।